साथीहरू, कुखुरा काटेको कोरकोर कोरकोर गर्थ्यो, पुरा अन्डै अन्डा रहेछ। अहिले त बेकार काटेको जस्तै भयो, माउ पालेको हुने रहेछ। डेलीको एउटा एउटा अन्डा दिन्थ्यो, के त्यहाँ हुन्थ्यो के खोज्नु होइन गाइस, तर भन्दा पनि अन्डै अन्डा रहेछ। लु अब आजको यस्तै छ है। हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अनि आज सन्डेको पनि डिनरको लागि कार्यक्रम हुँदैछ, भिडियोको लागि साथीहरू है। सिस्टम हो नि त यो त।
पर्पल फुटेछ। तपाईँले बोल्नु हुँदैछ, मासु त घट्दैछ त, चाउरी पर्दैछ थाहा।
यिनीहरूले यति साह्रो
पाकिसकेछ त यहीँ। तेल चाहिँ खतरा है।
गाइस।
है, अँधेरो आएको किन हो?
होइन, मुर्गीको बोसो गाइस, बोसो बा के साह्रो बोसो बा। अन्डा गाइस।
लु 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 लु।
म पनि गोसियारै भएँ गाइस, मासु काट्ने त एक्सपर्ट भएँ।
मासु चाहिँ यी काटिसकियो। अब म पकाउँछु यसलाई है, तपाईँहरू हेर्दै गर्नुहोला।
ल बुढी लु प्याज हाल, लु अब प्याज हाल, प्याज।
दाल पकाउँदा पकाउँदा आफै तर्सिनु भनेको त अचम्म होइन।
यति छ फेरि यो पनि कराउँदैछ, यो पनि कराउँदैछ है साथीहरू। एक हो अन्डा लाललाई बनाउने हो। जिम्मीको छोरीले त शान्तिलाल गर्छ नि, अन्डलाल ओ शान्तिलाल। आज चाहिँ साथीहरू निकै दिनदेखि खोजेको चिज पाएको छु मैले। यो हो चार कुना,
एक कुना पनि होइन, चार।
एक कुना पनि होइन, चारवटा कुना हो यो। यो चाहिँ खानुलाई यो चटनी बनाएर खानु, अनि मलाई चाहिँ यत्तिकै भातसँग खानु मजा लाग्छ, त्यसको लागि लिएको हो साथीहरू यो चार कुनालाई।
मासु है साथीहरू, मासु लौ।
बाफ्रे, 3 केजी को गिरिराज हो यो।
3 केजी कति पो 3 केजी आधा
कोइलर, 3 केजीको कोइलर हो। 3 केजी आधा, मासु 3 केजी बस्छ होला नि त, यताउति काटाकुटुक गर्दा।
यो पनि हाल्नु।
अँ हाल्दैन। बोसो चाहिँ खतरा छ क्या साथीहरू, यो बोसो चाहिँ साँच्चै भनेको कि सुँगुरको भन्दा पनि चौपट बोसो छ।
कसलाई मनपर्छ बोसो।
देखेर कराएको न अरू बेला पनि यसरी नै कराउँथ्यो।
यसै हल्लियो भने लु भयो, चलाउन सक्दिनँ। हल्दी हालेर चलाएँ। मासु उम्रिँदैछ है। अब मसला हाल्ने छ। एउटा मैले खोर्सानी नि हाल्दै अब म मसला हाल्छु। मैले यहाँ टमाटर, अदुवा, लसुनको पेस्ट अनि खोर्सानीको धुलो अनि मिट मसला, नुन हालेको छु। अब यसलाई म के गर्छु थाहा छ? यसलाई म चलाउँछु। मैले चलाइसकेँ, यस्तो भयो मासु, यस्तो भयो होइन। अब कलेजो पनि, किनकि कलेजो चाहिँ छिटै पाक्छ नि त, त्यही भएर कलेजो पनि मैले हालेँ। अब म एक साइडमा अन्डा पनि, मैले एक साइडमा अन्डा पनि हालेको छु। अब एकैछिनमा छोप्दै अन्डा त पाकि नै हाल्छ होइन, तपाईँहरूलाई पनि थाहा छ। अब म एकैछिन यसलाई छोप्छु ल, जस्ट 2-3 मिनटमा अन्डा त पाकिहाल्छ। अहिले चाहिँ होइन, फाइनली होइन, मासु पाकिसकेको छ। यहाँ हेर्नुहोस्, कसलाई मनपर्छ। उ त्यहाँ शिर छ, यहाँ पनि निकालेको छु मैले। यो चाहिँ हल्का खानालाई। अनि यहाँ के पकाउनु हुँदैछ खै देखाउनु त तपाईँले।
बोइल।
यहाँ चाहिँ बोइल है बोइल, इस्कुस अनि इस्कुसकै बोट अनि के हो आखुनी, यस्तै यस्तै पकाउनु हुँदैछ। यहाँ दाल पाकिसकेको छ, मुसुरीको दाल खतम। यहाँनिर चाहिँ के छोपेको छ भने दुध छ है, दुध। अब एकछिनमा यसलाई हामी चाहिँ कपाकप खान्छौँ साथीहरू पकाएर। अब म चाहिँ चिउरा र राँगाको मासु खान्छु ल, खाएँ ल। आज मलाई चिउरा र राँगाको मासु खान मन लाग्यो।
जो नखाने।
राँगाको मासु। जाम हो।
चार कुने।
भयो। राजेर मेरो बुढा चाहिँ भात खानु हुँदैछ उता हेर्दै। कस्तो मिठो भएको रहेछ।
अब खाना बाँकी छ। यो चाहिँ चारकुना है साथीहरू, धेरैलाई थाहा नहुन सक्छ। चारकुना छ, कुखुराको हिजोको छ, ए हिजोको भने चाहिँ बिहानको छ। अनि अहिले बेलुका चाहिँ यो चाहिँ हाम्रो चाहिँ राँगाको मासु हो होइन।
राँगो मासु पाउन अलिक कम कम छ, उयो के अरे कुइमामा पाउनलाई अलिक गाह्रो गाह्रो हुन्छ। अब बाँकी सब्जी झोल हालेको यहाँ छ, बाँकी यता हालेर अरूले खानेले खाइसक्यो। अब हामी बुढाबुढी मात्रै बाँकी छौँ आज चाहिँ पाहुना भएको कारणले है गाइजहरू, आज सन्डे। नरम वाला नै के का नरम वाला खे बाबुलाल।